कृतिक टेलिफिल्म्सको प्रस्तुति।
यो अर्को काम सब एक्लै गर्नुपर्छ। यो निशा बुइनो ओ ढिलो भइसक्यो, यत्रो बेरसम्म सुतिरहेछस्, दिक्क लागिसक्यो। अब म पनि एकछिन टिभी हेर्छु। अब एकछिन टिभी हेर्नु पर्यो। अब यिनीहरू कुरा कति सुन्नु पर्यो, न्युज सुन्नु पर्यो एकछिन।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक नमस्कार। म भक्त सिंह। तपाईहरूलाई थाहा छँदैछ होला, झापा क्षेत्रबाट पछिल्लो पटकको निर्वाचनमा म उम्मेदवारी दिएर विजय भएको प्रतिनिधि हुँ। देशको सर्वोत्तम विकासको लागि जनताले मलाई पूर्ण भरोसा गरिदिनु भएकोमा जनताप्रति हार्दिक कृतज्ञ व्यक्त गर्दछु। तपाईहरू त्यहाँ कुशल मङ्गल हुनुहुन्छ होला भन्ने कामना गर्दछु। हस्, धन्यवाद।
यो भाषण पनि कति सुन्नु, दिक्क लागिसक्यो।
के गर्नु, अन्तर्वार्ता मात्र दिएर के गर्नु? बजेट आफूले यहाँबाट पठाउँछौँ तर उहाँ पुग्दैन। पुगे पनि तलका मान्छेको घरमा मात्र पुग्छ।
हेलो।
हेलो, हर्के, कस्तो छ त्यता हालखबर?
हजुर दाइ, यता सबै ठिक छ। हजुर।
अर्को नम्बरमा कल गर्छु। हेलो।
हजुर, आएको छ त।
सुन्यो? पछिल्लो पटकको त्यहाँ बजेट पारितमा मैले त्यहाँ झापा क्षेत्रकोमा बजेट पठाएको छु।
हजुर दाजु, हजुर।
के भन्छ, केही सुनिँदैन, फोनै उठ्दैन। सुन, फोन त काट्न मात्र खोजिरहेछस्, मलाई थाहा छैन।
होइन दाजु, यहाँ नेटवर्कको प्रब्लम छ हौ थोरै।
मजाले सुन। माननीय सबै सांसदहरूले यहाँनिर बजेट पठाउनु भएको छ आफ्नो क्षेत्रमा, मैले पनि पठाएको छु। थाहा छ कि छैन? त्यहाँ तँ छस्, तँ विश्वसनीय पात्र छस्, त्यही भएर तँलाई त्यहाँ राखेको।
थाहा छ दाजु। हजुर।
म जुन बेला पनि आउन सक्छु। म आएको बेला त्यहाँ काम भएको देखिनँ भने नि, जनता म माथि रिसायो भने तेरो राम्रो हुँदैन नि। सुनिरहेछस् कि मजाले?
हजुर दाजु, कहिले आउनुहुन्छ दाजु?
जहिले सुकै आम, तर म आएको बेला चाहिँ त्यहाँ विकास भएको देखिनँ भने नि।
हुन्छ दाजु, हुन्छ।
साथीभाइ हो, यत्रो भयो भोट दिएको, अहिलेसम्म नेताहरूले केही गरेका छैनन् विकास। हाम्रो चाहिँ बाटो बनाउनु छ।
अस्ति भर्खर त त्यो भक्त सिंहलाई जिताएको, गर्छ होला नि त।
अब त केही गर्ला नि। भक्तलाई पनि त भोट दिएको 2-3 वर्ष भइसक्यो, केही त गर्नुपर्छ नि त त्यसले।
अब बिस्तारै केही गर्ला नि त।
होला।
को को?
कसो भन्नुहुन्छ?
देखेन त्यहाँ भक्त सिंह गएको?
त्यसको काम के छ र, घुमी त राख्छ नि। लु हामी पनि आज जाउँ अब घरमा, भोलि आम्ला।
लु लु, जाउँ जाउँ जाउँ।
जाउँ जाउँ।
कस्तो ठाउँमा आइसकेँ म, जाडै जाडो भएको ठाउँमा आएको पनि यत्रो दिन भयो। साला हर्की कहाँ गएर लुकेको छ कुन्नी। फोन गर्नु पर्यो उसलाई।
नमस्ते दाजु।
हेलो, हर्के भन्।
हजुर दाजु, हजुर
कहाँ छस् त?
कता हुन्छ र तपाईँ?
त मलाई 5 मिनटमा नि यहाँ के को बोट हो? ए अमलाको रहेछ। अमलाको बोट मुनि मिल त।
हस् दाजु,
दाजु जोक गर्छस् मलाई? को त मेरो भाइ होस् दाजु भन्न, नेताजी भन्। के अरे?
हस् नेताजी हस्। हिजो अस्तिसम्म माटोमा खेल्ने मट भए आज आएर मलाई सिकाउँछ। त्यसको औकात त मेरो खुट्टाको नङको मैला बराबर पनि छैन। मटुवे साला। यो भक्तले फेरि कहाँ बोलायो? कुना काप्छ सानो सानो ठाउँ बारीमा के गर्न हो नि? नमस्कार नमस्ते दाजु।
तँलाई यो हर्के कहाँ गयो? अझै आउँदैन, त्यत्रो बेर भइसक्यो। कुन चाहिँ कुना हो त?
नमस्ते दाजु।
नमस्ते। त कहाँ थिइस् भन् त पहिला मलाई?
मैले दाजु
तँलाई थाहा छ तँलाई यहाँ मैले किन राखेको?
थाहा छ नि दाजु, यो गाउँको विकासको लागि।
विकास? के विकास भएको छ जस्तो लाग्छ तँलाई यहाँ? के भयो भन् त?
सब थाहा छ मलाई।
केही पनि भएको भए पो थाहा हुन्छ तँलाई। हिजो दुई चारवटा यहाँ महिला दिदीबहिनी मिलेर मेरो कुरा काट्दै हुनुहुन्थ्यो। बाटोमा हिँड्छु त ए बाटोमा हिँड्नेलाई पनि कस्तो गरे, एउटा सांसद भएको मान्छेलाई दुई चारजनाले मिलेर कुरा काट्छन्। अनि तँलाई यहाँ राखेको चाहिँ मैले यत्तिकै तँलाई भत्ता दिन्छु कि दिन्न म?
हजुर दाजु दिनुहुन्छ। मलाई सब थाहा छ, तैँले मलाई के के दिएको छस्, तैँले मलाई भनिराख्नु पर्दैन।
ओइ के मनमा नसोचिस्?
होइन दाजु, के न के गर्मी भएर।
यस्तो शीतलमा तँलाई गर्मी? नाटक नगर है भाइ, नाटक नगर। हेर म तँलाई 5 दिनको टाइम दिन्छु। यहाँको मान्छेले मेरो धेरै कुरा काटिसके, अब म सुन्न सक्दिनँ। कति दिन रे?
5 दिन।
5 दिनभन्दा एक दिन उता भयो नि, त्यही खोलाकै छेउमा तँलाई लडाउँछु म।
हुन्छ दाजु। त्यसले मलाई कस्तो तनाव दिएको, पैसा कति सब सकिसक्यो, पिच रोड अब बनाऊ, कहाँबाट ल्याउनु पैसा अब बाटो के गर्नु, टेन्सन भयो। भ्रष्टाचार गरेर सब पैसा नै सकिसक्यो। ल।
हे भगवान्, यी हाम्रा गाउँघरका नेताहरू के भएका हुन्? यसो गाउँघरका लागि पनि विकासको लागि ध्यान गए हुने थियो। यसो आफ्नो घरको यसो उसो काम गरौँ भनेको कामै काम कति काम छ, कहिले सक्नु कहिले गर्नु, लत्ता कपडा मिलाउनु उठाउनु,
के गर्दैछौ ज्ञानी बहिनी?
के गर्नु घरको काम आउनु आउनु बस्नु। यी यस्तै छ, काम धन्दा गर्दैछु, घरको डन्डाहरू यस्तै के गर्नु आउनु।
ल यहाँ बस। ल
अनि के कामले आउनुभयो त दिदी?
बाहिर पुरा घाम छ कि, अनि के गर्दैछौ भनेर आएको।
आउनु आउनु दिदी, एकछिन सोफामा बस्नु।
मैले त्यहाँ बसे पनि भइहाल्यो नि,
आउनु आउनु। अनि के छ त खबर खाबर के गर्नु दिदी?
तिम्रो काम होला के?
अस्ति भक्त सिंह आएको छ भन्नुहुन्थ्यो त, खोइ त देख्न देखिँदैन त
खै यतै हिँडेको थियो, सबैले देखेका थियौँ, अहिले देखिँदैन, कता गयो?
दिदी। खोइ त्यो भक्त के भक्त नाम पनि भक्त कि के हो, अनि के भन्छ त्यो त महाबैमानी पो रहेछ नि।
अँ त्यस्तै रहेछ क्या, कोही आउनै छोडो,
चिप्लो घस त्यो अस्ति के अरे भोट माग्दा त्यो चिप्लो घसी घसी मागेको, अहिले चाहिँ खोइ गाउँघर छिमेकमा केही गर्दैन।
अहिले मुखै देखाउनु छोडो, आउनै छोडो,
त्यही त अनि कस्तो बैमानी रहेछ है।
यस्तो आउनुपर्ने गाउँतिर के गर्ने त अब त्यो भक्त सिंहलाई खोज्नलाई?
अब त्यसलाई खोजेर ल्याएर चौतारामा राखेर अनि त्यसलाई मजाले समाज भेला भएर त्यसलाई भन्नुपर्छ, हाम्रो
हाम्रो बाटो बनाइदिएन, गाउँ बनाएन,
गाउँघर छरछिमेकमा यसो हेर्नुपर्छ, आउनुपर्छ, बाटोघाटो के कसो छ गर्नु पर्यो नि त। अस्ति भोट माग्दा त हजुर हजुर म सबै थोक गर्छु भनेको होइन,
गर्नु पर्यो भन्दै आयो भन्दै आयो, अहिले भोट हालिसकेको छैनन्।
अहिले नाकमुख देखाउँदैनन्। तिनलाई समाउनै जानुपर्छ, कहाँ भेटिन्छ ल्याएर चाहिँ धुलाई पनि दिनुपर्छ लौ त भनेर।
होस् अब त्यसलाई छोडिदिउँ, त्यस्ताको कुरा के गरिराख्नु।
अब ल त ठिकै छ। ए साँच्ची मैले बिर्सेछु दिदी, चिया पानीमा के खानुहुन्छ? म पानी ल्याउँछु ल,
म केही खान्न, अहिले भर्खर खाएर आएको घरमा।
खानु खानु
ल भनिहाल्यो, ल्याउन त
दिदी। अब आज चाहिँ अलिक हतार हतार छ, चिसो पानी खानु, भोलि चाहिँ अलिक चिया खानुपर्छ, एकछिन बस्नुपर्छ, बात मार्नुपर्छ नि।
पर्दैन चिया, म अब घरै जाइहाल्छु।
ल एकछिन बस्नु न, बात गर्छ गरम बास बाह्र मरेखेर जानु।
चिया नखाने, गर्मी छ, गएँ ल म अब।
ल ल दिदी, मेरो नि आज थुप्रै काम छ, अब काम सर भरे भोलि आउँछु नि।
पानी परिरहेको।
लुगा उठाउनु पर्यो।
काम गर्नु पर्यो। गएँ म।
ल ल, मैले अब मेरो काम थुप्रै छ, अब कामतिर लाग्नु पर्यो।
आउन बाहिर बनाउनु।
ल ल, भोलि हाम्रो।
यत्रो दिन भइसक्यो तँलाई काम गर भनेको, गरिस्?
गरे सरकार।
अब देखिहालिन्छ नि गरिस् कि नै। कुन हो बाटो तैँले बनाएको भनिदिएस्? तैँले भन्दा पनि वडाले हो, यहाँको गाउँ विकासले हो, यही होइन?
हजुर सरकार,
गुणस्तर त राम्रै होला नि,
राम्रै छ,
राम्रै हुनुपर्छ र टिकाउ हुनुपर्छ सबभन्दा राम्रो। ठिक छ, बाटो त राम्रै छ। अनि अरू सबै विकासको कामहरू भइरहेछ नि यहाँ।
भइरहेछ सरकार। ओइ भन,
म तैँले गरेको म साहबलाई भन्छु।
कसलाई भन्छस् अरे?
साहब।
साला जो मसँग टक्राउँछ माटोमा मसँग न्यु खोज्दो रहेछ। जे जे भन्छस् भन अब।
कसरी देशलाई समृद्धिको बाटोमा लग्नु हो?
ओए कहाँ जान्छस्? के भयो यहाँ? के को हल्ला हो?
हजुर सरकार, केही पनि होइन। हजुर आइपस्नु,
के को हल्ला हो त्यो त?
केही पनि होइन सरकार।
ल अब हेरिहालेँ, विकास भइरहेको रहेछ, तर यहाँ मान्छेले चाहिँ कुरा काट्नु भएन। लु म चाहिँ अब लागेँ है, फेरि फर्केर जानु छ।
हुन्छ सरकार।
साथी एउटा यस्तो सम्बन्ध हो जसको मोल हुँदैन, यो त अनमोल हुन्छ। मेरो साथी त तपाईँ र तिमी नै त हौ। हे साथी, तिमी नै त हौ मलाई सहारा दिने, तिमी नै त हौ मलाई विश्वास दिलाउने कि म छु भनेर। तर नरमाइलो लाग्यो मलाई त्यो कक्षाको अन्तिम दिन, जहाँ सबको आँखामा आँसु थियो, कसैको दाई, कसैको भाइ, कसैको के छुट्ने, तर मेरो आँखामा त आँसु थियो केवल तेरो लागि। कसरी बिर्सिन सक्छु र म त्यो दिन, सम्झेर पनि भक्कानो उठ्छ। सानो सानो पाइला सार्दै खुड्किला कटाएका हामी, सानो सानो पाइला सार्दै सँगै खुड्किला कटाएका हामी। हे साथी, ठुलो भइस् त अहिले, सम्झिन्छस् कि सम्झिँदैनस् मलाई कहिले? तैँले त बिर्सिस पनि होला मलाई, तैँले त बिर्सिस पनि होला मलाई, सधैँ ज्ञान दिएर वाक्क बनाउने तँलाई। साथी बिग्रिन्छ कि भनेर सधैँ दिन्थे म ज्ञान, तर तैँले सोच्थिस् होला कि त्यो तेरो अपमान। होइन साथी, मैले त तेरो जहिले चाहन्थे भलो, नरिसा है साथी, मैले त चाहन्थे तँलाई सधैँ मभन्दा माथि। चित्त दुखाएस् तैँले साथी, मैले पनि दुखाए होला। चित्त दुखाए साथी, मैले पनि दुखाए होला। त कति रोइस्, म कति रोएँ होला। रिसाउँछु भन्दा पनि सक्दिनँ म रिसाउन, रिसाउ त कसको लागि, नरिसाउ त के को लागि। साथी भनेको त एउटा यस्तो सम्बन्ध हो जसले चाह्यो भने अर्को साथीलाई बिगार्न सक्छ कि सुधार्न सक्छ। साथी भनेको सधैँ साथ दिने मात्र हुँदैन, कहिलेकाहीँ नराम्रो गर्दा, नराम्रो पर्दा, गाह्रो पर्दा सहयोग गर्ने र रिसाउने पनि हुन्छ। हे साथी, मलाई आएन कहिले तसँग चिप्लो घसेर बोल्न, सधैँ बोल्थे म तितो, तर सकिनस् तैँले मलाई चिन्न यति छिटो। डर लाग्थ्यो, डर लाग्थ्यो कि छुट्छौँ हामी भनेर, तर कहिले देखाइन, सधैँ अरूलाई हँसाएर मनमा नै रुन्थे भनेर कहिले सुनाइन। रिसाउँछु भन्दा पनि सक्दिनथे रिसाउन, रिसाउ त कसको लागि, नरिसाउ त के को लागि। चित्त दुखाउने त साथी पनि हुँदो रहेछ, त्योभन्दा माथि विश्वासघाती पनि हुँदो रहेछ। मनको कुरा सबै बुझ्थे म तेरो, तर तैँले भनिनस् कि गर्दैन थिस् म माथि विश्वास, कि थिस् कुनै कुराबाट मबाट निराश। सँगै खेलेको पढेको कुरा याद आउँछ, कहिलेकाहीँ त तसँग रिसाउँदा बेग्लै मजा आउँछ। कति गए साथी कति आए, तर त जस्तो पाइन। कति गए कति आए साथी, तर त जस्तो पाइन। तँलाई जस्तो अरूलाई मैले कहिले चाहिन। तैँले पनि पाउलास्, मैले पनि पाउला नयाँ साथी। तैँले पनि पाउलास्, मैले पनि पाउला नयाँ साथी। तैँले म जस्तै पाउलास्, मैले त जस्तै, तर मैले त पाउँदिन, न त तैँले म पाउँछस्। मलाई बिर्से पनि हुन्छ साथी, मलाई बिर्से पनि हुन्छ साथी, तर हामीले गरेका काम नबिर्सिनु। सुखमा याद नगरे पनि दुःखमा याद गरिदिनु।
मलाई पनि रिस उठ्यो होला, तर कहिले सुनाइन। रिसाउ त कसको लागि, नरिसाउ त के को लागि, चित्त दुखाउने त साथी पनि हुँदो रहेछ, त्योभन्दा माथि विश्वासघाती पनि हुँदो रहेछ।